सङ्घ संस्थाहरू गठन हुँदै गर्दा किन आवश्यकता थियो ती संस्थाहरूको भन्ने सवालमा दलितसँग आबद्ध साथीहरूले तपाईँ हाम्रो बिचमा राखिसक्नु भएको छ। वास्तवमा हो, त्यही नै यथार्थ। जबसम्म बच्चा रुँदैन तबसम्म आमाले पनि बच्चालाई दुध खुवाउने त्यति महत्त्व दिनु हुँदैन, उहाँ काममा व्यस्त भएको कारण। दलित समुदायको लागि हरेक राजनीतिक पार्टीहरूले हरेक एजेन्डाहरू ल्याए, राजनीतिक दस्तावेजहरू ल्याए, तर त्यो दस्तावेज जहाँ आयो त्यहीँ थन्क्यो, ती एजेन्डा जहाँ रहे त्यहीँ रहे र नेपालमा रहेका दलित समुदायका राजनीतिक पार्टीका भातृ सङ्घहरू, सङ्गठनहरू, संस्था संस्थाहरू एक आपसमा कोअर्डिनेसन भइसकेपछि दलितका जुझारु युवाहरू जसले अब दलितहरूको लागि केही गर्नुपर्छ है भन्ने सोचका साथ अगाडि बढ्दै गर्दा हरेक भातृ संस्थामा पनि साथीहरू हुनुहुन्छ, सङ्घ संस्थामा पनि साथीहरू हुनुहुन्छ। मलाई आज खुसी लागेको छ, मलाई यो मानेमा खुसी लागेको छ, जब यो देशमा बहुदलीय व्यवस्था प्राप्तिपछि दलितहरूका सङ्घ संस्था यहाँ थिएन, त्यति बेला नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ भन्ने एउटा संस्थाको रूपमा हामीले गठन गरेका थियौँ। तत्कालीन त्यसको संस्थापक अध्यक्ष म हो र तुलसीपुरमा हामीले गठन गर्दै गर्दा 48 सालमा गठन गऱ्यौँ, 47मा हामीले गठन गऱ्यौँ। 48 सालदेखि हामीले एउटा सानो भए पनि प्रोग्राम लिनुपर्छ है भन्ने कुराहरू हरेक नेताहरूको मञ्चमा हामीले सुन्ने के पाउँथ्यौँ भने दलित समुदायका अशिक्षाकै कारण दलित समुदायहरू पछि परेको हो भन्ने उहाँहरूले भन्दै गर्दा हामीले त्यसैलाई इस्यु बनायौँ र हामीले दाङ लगायत 15वटा जिल्लामा एउटा सेन्ट्रल कमिटीको सर्कुलरमा हामीले नेपाल साथीहरूको कार्यक्रममा सुरुवात गऱ्यौँ। त्यसपछि जनवकालत सञ्जाल गठन गऱ्यौँ। आज मैले देख्दैछु थरपुर साप्ताहिकका सम्पादकलाई, हामीले त्यति जनवकालत सञ्जालको गठन गर्दै गर्दा यहाँका धेरै पत्रकार साथीहरू, सङ्घ संस्थाका साथीहरू त्यो कमिटीमा हुनुहुन्थ्यो र त्यति बेला दाङ जिल्ला आफैमा अत्यन्तै ऊर्जावान थियो। त्यसको साथसाथै पछि दलित महिला सङ्गठन भयो, शाखा कार्यालय, दलित सेवा सङ्गठन भयो र हामी त्यसपछि झन् हामीलाई हौसला बढ्यो र दाङ जिल्ला एउटा अत्यन्तै दलितहरूको ऊर्जा भूमिको रूपमा परिणत हुन गयो। आज त्यही सन्दर्भमा धेरै साथीहरू हामीले शिक्षामा सपोर्ट गरिसकेपछि आज ती साथीहरू धेरै ठाउँमा आफूलाई सानतिनो भए पनि रोजगार चलाउन सक्नु भएको छ। त्यसैले आज हामी देख्छौँ, हामीले अहिले हेऱ्यौँ, यहाँ कार्यपालिका सदस्यहरू पनि हाम्रो बिचमा अघि नै हुनुहुन्थ्यो, अहिले जानुभएको छ, लक्ष्मणजी, यमुनाजी जस्तो मान्छेहरू जसलाई एउटा राजनीतिक चेतना भयो। अब यो मुलुकमा दलितहरूलाई पनि राजनीतिक पृष्ठभूमिमा ल्याउन सकिएन र दलितहरूलाई पनि आरक्षित गर्न सकिएन भने सायद हामी पछि पर्न सक्छौँ है, राजनीतिक पार्टी नै फेलियर हुन सक्छ भन्ने उनीहरूमाथि पनि त्यो आयो। आज त्यसैले गर्दा हरेक साथीहरूको प्रतिनिधित्व हुन सकेको छ र त्यो संविधान लेख्दैखेरि संविधान सभाको सदस्य हाम्रो बिचमा आज सारदाजी हुनुहुन्छ र दलितका हरेक सवालहरूमा ती एजेन्डाहरू त्यहाँ प्रस्तुत गर्न सक्नुभयो। त्यसैले आज हामीले 2000 हरेक साथीहरूको बिचमा हामीले दलितका सवालहरूमा धेरै कुराहरू ल्याउन सकेका छौँ। यो एउटा दलित समुदायको उपलब्धिमूलक पनि हो। हुन सक्छ आज मैले मसित सँगै काम गर्ने साथीहरूलाई देख्न नपाउँदा मलाई कता कता खल्लो लाग्छ। दलित सेवा सङ्घमा हिजो ईश्वरी स्वर्णकार जसले केही गरौँ भनेर सोच बनाउनु भएको थियो, खलबहादुर स्वर्णकार जसले केही गरौँ भन्ने सोच बनाउनु भएको थियो, ती साथीहरू यो दलित समुदायलाई केही ऊर्जाहरू दिनुभएको छ, केही ऊर्जा छोडेर जानुभएको छ। अब तपाईँ हामी दलित सेवा सङ्घमा बसेका साथीहरूले त्यसको भूमिका के हो त, ईश्वरले चाहेको दलित सङ्घ कस्तो थियो त, त्यसको बारेमा पनि तपाईँहरूले अलिकति सोच बनाउनु पर्छ भन्ने मेरो साथीहरूलाई यो सुझावको रूपमा। आज दलित सङ्घ आफैमा हामीले दाङ जिल्लामा देख्यौँ त, चाहे हामीले उसमा जुम्लाको होस्, चाहे कालीकोटका घटनाहरू होस्, किन नहोस्, हामी यही रोगमा बसेका मान्छेहरू सडकमा उभिएर हामीले आन्दोलन गऱ्यौँ, चक्काजाम गऱ्यौँ, पुलिसहरूसित बसेर त्यसको विवाद गऱ्यौँ, त्यसमा वार्तामा बस्यौँ, त्यसलाई एउटा सहमतिको आधारमा हामीले टुङ्ग्याउन त सक्यौँ, नगर्दा केही हुँदैन। त्यसैले मलाई अर्को पनि खुसी लागेको छ, हरेक कार्यक्रममा हामी देख्थ्यौँ अन्य दलित समुदायका साथीहरू मात्रै, आज दलित समुदाय जत्तिकै पीडा चौधरी समुदायलाई पनि रहेछ भन्ने कुरा यो आजको उपस्थितिले पनि देखाएको छ। यहाँहरू पनि त्यही पीडामा हुनुहुन्छ। सधैँभरि जिम्मेदारको घरमा भाँडा माझेर बस्नुपर्ने बाध्यताहरू, जिम्मेदारको घरको गोठमा बसेर भैँसीलाई दाना दिएर मल फालेर बस्नुपर्ने पीडाहरू आज यो समुदायलाई पनि छ। आज यही समुदायका मान्छेहरूलाई पनि अब राज्यले केही सुविधा दिएको छ भने यो सुविधा लिनको लागि हामी चनाखो हुनुपर्छ, हामी टाढो बाटो हुनुपर्छ भन्ने कुराहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। र दलित सङ्घका साथीहरू हामी यहाँ धेरै छौँ। मलाई आज एउटा कुरा राख्न मन लाग्यो, दलित अगुवा नेतृत्वहरू पनि हामी छौँ। मलाई के कुरा राख्न मन लाग्यो भने हामी दलित समुदायहरूलाई बीचमा झुटको भन्दा पनि फुट भएका छन् भन्ने सन्देश दिने मान्छेहरू धेरै राजनीतिक पार्टीहरू चाहे अन्य कोहीहरू पनि यहाँ धेरै मैले पाएको छु। र त्यसको अन्त्य गर्नको लागि हामी सङ्घ संस्थामा जति पनि साथीहरू आबद्ध छौँ, एउटा सानो भए पनि यो दसैँ मिलन कार्यक्रमको एउटा आयोजना गरेर एउटा चियापान खाएर हामी दलित समुदायको बस्ने वातावरण बनाउँ, जसले गर्दा हामीमाथि एउटा नयाँ सन्देश जान सक्छ। यसको सुरुवात मैले नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले तुलसीपुरमा म आफू अध्यक्ष हुँदाखेरि मैले गरेको थिएँ। जो लक्ष्मी पूजाको दिनमा हामीले त्यो कार्यक्रमको आयोजना गर्ने गरेका थियौँ, निरन्तर गऱ्यौँ। दुर्भाग्यवश त्यसै दिन एउटा घटना घट्यो, जो घटना अर्जुन विश्वकर्माको बुवा मेरो नाताले भिनाजु पर्ने, हामी यहाँ कार्यक्रम गर्दै गर्दा उहाँको घटनास्थलमा उहाँको एक्कासी फ्यान्टो हुनुभयो र उहाँलाई बोकेर म घोडाइ जानुपर्ने भयो। घोडाइ जाँदै गर्दा जसले आयोजना गरेको छ त्यही मान्छे यहाँ नआउँदाखेरि कार्यक्रम कसरी गर्ने भनेर कता कता खल्लो भयो र अर्को सालदेखि त्यो कुरा त्यो पनि आफैमा निम्त्यान्न भएर गएको छ। हामी साथीहरू लागौँ, गरौँ, दलित समुदायले आयोजना गरौँ। त्यो आयोजना कार्यक्रममा मलाई लाग्छ साथीहरू, हामी हरेक राजनीतिक पार्टीमा आबद्ध छौँ, यहाँ ढाँट्नु पनि हुँदैन, छल्नु पनि हुँदैन। हामी साथीहरूले ती पार्टीका प्रतिनिधिहरूलाई पनि त्यहाँ बोलाउँ, जो प्रतिनिधि आएर दलितको विषयमा के बोल्दै हुनुहुन्छ, के गर्न चाहनुहुन्छ, खालि मञ्च ओगटेर मञ्चमा भाषण मात्रै दिने हो कि बोलेका कुरालाई कार्यान्वयन गर्न सक्ने, यो कुराको विषय पनि हामीले गर्नुपर्छ। एउटा बृहत् कार्यक्रमको आयोजना गरौँ, मेरो साथीहरूलाई सुझाव हो। र कहिले बस्ने भन्ने सन्दर्भमा र हामीले गर्न सक्यौँ भनेपछि एउटा नयाँ सन्देश पनि जान सक्छ। दलित समुदायका सङ्घ संस्थामा आबद्ध साथीहरूले एउटा महत्त्वपूर्ण मिठो कार्यक्रमको आयोजना गर्नुभयो, एक गिलास चिया खाएर पनि दिन कटाउन सकिन्छ भन्ने सन्देश जाओस् भन्ने मेरो चाहना। मैले यो कुरा तपाईँहरूको बिचमा किन राखेको हो भने, मैले यो कुराको सुरुवात किन गरेको हो भने त्यति बेला हरेक चाडपर्व आउँछ, गैर दलित साथीहरूले दसैँ आयो, दसैँ हामीलाई होइन, दसैँ त दलित समुदायलाई टन्न रक्सी खान्छन्, बाटोमा पल्टिन्छन् भनेर हामीलाई जो सन्देश दिने गर्नुहुन्थ्यो, उहाँहरूले अब हामीले रक्सी खाएर होइन चिया खाएर दसैँ मनाउनु पर्छ भन्ने सन्देश दिनको लागि त्यो कुराको आयोजना गरिएको हो। र मैले त्यति बेला कुनै यस्तै फर्ममा भनेको त हरेक ब्राह्मण समुदायका नेतृत्वहरूलाई अबको दसैँ दलित समुदायले चिया खाएर कार्यक्रमको आयोजना गरेर हाँसेर खुसी एक आपसमा शुभकामना आदान प्रदान गर्नेछन् र गैर दलित समुदायका ब्राह्मण क्षेत्री जो कोही पनि किन नहोस् उनलाई हामीले अब फेरि बाटोमा पल्टेको देख्नेछौँ। यो कुरा हामीले जानिराख्नुपर्छ भनेका थियौँ। मैले त्यो भन्दै गर्दा धेरै साथीहरूलाई पीडा भएको थियो। केही दिनपछि त्यस्ता साथीहरू पनि भेटिए र त्यो कुराहरू पछि अन्य कुनै मञ्चमा पनि ब्राह्मण क्षेत्रीहरूले बोलेका थिए। त्यसले गर्दा हामीले एउटा नयाँ सुरुवात गर्नुपर्छ। त्यो नयाँ सुरुवात भनेकै नै हामीले आफूलाई स्वच्छ राख्ने, सुन्दर राख्ने हुन सक्छ। हामी सधैँभरि हामीलाई फोहोरी भन्ने गर्छन् दलित समुदाय, हामी सबै कपडा फेर्न सक्दैनौँ, हाम्रो आर्थिक अवस्था कम छ, तर हामी हप्तामा दुईवटा कपडा सफा धोएर त्यही कपडा लगाउन सक्यौँ भने हामी सफा र सुन्दर देखिन सक्छौँ। अब यो सिकाउनु पर्ने कुराहरू होइन, यो जानेको कुरा, यो बुझेको कुरा हो। त्यसैले मैले राज्यसित बारम्बार के भन्ने गर्छु भने दलित समुदायमा हुने जातीय विभेद अन्त्यको लागि राज्यले गर्न सकेको छैन भनेर मैले भन्ने गर्छु। र राज्य पक्षले के भन्छ भने हामीले गरेका छौँ भनेर भन्नुहुन्छ। तपाईँले गरेका उदाहरण दिनुहोस्, राज्यले चाहे पनि गर्न सक्छ भन्ने उदाहरण म दिन्छु भनेको थिएँ। जति बेला यो देशमा हरेक घरमा टोयलेट बनाउनु पर्छ भन्ने राज्यले अभियान सुरुवात गर्यो। जुन ठाउँमा टोयलेट बनाइन्छ त्यो ठाउँमा खाने पानी छैन, तर त्यो घरको मान्छेलाई पनि टोयलेट बनाउन पठायो। टोयलेट बनाउँदै गर्दाखेरि आखिर राज्यले त्यसको अर्को निर्णय गर्यो, जसले घरमा टोयलेट बनाउँदैन त्यसलाई कुनै किसिमको सिफारिस दिने छैन भनेर सिफारिस पनि रोकेको थियो। र त्यसले गर्दा उनलाई बाध्य भएको थियो, त्यति बेला टोयलेट पनि बनायो। राज्यले त्यही निर्णय गरोस्, दलित समुदायमा जसले जातीय विभेद गर्छ त्यो मान्छेलाई समाजदेखि बहिष्कार गरिदिनुपर्छ भन्ने मात्र निर्णय गरिदियोस् त त्यो छुवाछुत जातीय विभेद त्यति बेला आफै अटोमेटिक अन्त्य भएर जान सक्छ। र राज्य गर्न चाहँदैन र न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा दलित समुदायको प्रतिनिधित्व छैन। यो वर्गले गर्न नसकेको यो प्रतिनिधित्वलाई हामीले प्रतिनिधित्व गराइनुपर्छ भनेर भन्दै थियौँ। त्यही भन्दै भन्दा गर्दाखेरि राज्यले केही गर्न नसकेको अवस्थाहरू थियो, राज्य मौन भएर बसेको हो। हामी यही कुरालाई लिइसकेपछि काठमाडौँमा दाङ लगायतका धेरै जिल्लाका साथीहरू हामी अनसन बस्यौँ। सरकारसित हरेक बेलामा अनसन बस्दै गर्दा राज्यले एउटा उपलब्धिमूलक बाध्य भएर घुँडा टेकेर के गर्यो भने उपेक्षित उत्पीडित दलित वर्ग उत्थान विकास समिति एउटा समिति गठन गर्यो। त्यो समितिबाट हरेक जिल्लामा असहाय, जसले एउटा कपी किन्न नसक्ने, जसले एउटा ड्रेस सिलाउन नसक्ने, जसले एउटा झोला किन्न नसक्ने बालबालिकाहरूलाई शिक्षा क्षेत्रमा लगानी लगायो, जसले आय आर्जनको लागि बाख्रा पालन, बङ्गुर पालन बनाउन सफल भयो। त्यतिले मात्र हामीलाई पुगेन, हामीले फेरि पनि आन्दोलन गर्यौँ। जबसम्म यो देशमा हरेक दलितहरूको अधिकार सम्पन्न गर्नको लागि राष्ट्रिय दलित आयोग आवश्यकता पर्छ भनेर भनेका थियौँ। राष्ट्रिय दलित आयोग पनि गठन भयो, त्यो संवैधानिक आयोग बन्न सकेको थिएन र अहिले फेरि त्यसैको बावजुद अहिले संवैधानिक आयोग बनेको छ। त्यो संवैधानिक आयोग आज हामीले पाएका छौँ, त्यो पनि हाम्रो एउटा उपलब्धि हो। त्यो संवैधानिक आयोगको अध्यक्ष अहिले दाङ जिल्लाकै देवराज विश्वकर्मा भन्ने भाइ अहिले आयोगको अध्यक्ष भएर बसेका छन् र त्यो देवराज विश्वकर्मा भन्ने नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घले छात्रवृत्ति दिएर पढाएको एउटा विद्यार्थीको छोरा, जसले आज राष्ट्रिय दलित आयोगलाई देशको ह्यान्डल गर्न सक्ने क्षमतावान योग्य मान्छे जन्माउन सक्यो, यो दलित समुदायका सङ्घ संस्थाको उपलब्धिमूलक हो भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। यति मात्र होइन, अहिले पनि हामीले देख्यौँ यहाँ यो देशमा हामीले अर्को एउटा निर्णय गरेका थियौँ। हरेक राजनीतिक पार्टीका भातृ संस्था र सङ्घ संस्थामा बस्ने साथीहरू, हामीले निर्णय के गरेका थियौँ भने अब यो देशमा कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा दलितहरूको प्रतिनिधित्व हुनुपर्छ र हरेक राजनीतिक पार्टीले चुनावी क्षेत्र दलितहरूको लागि सुनिश्चित गरिनुपर्छ भनेर हामीले आन्दोलन गरेका थियौँ। चाहे जुन कुनै पार्टीको मान्छेले भए पनि चुनाव जित्ने दलितकै छोरा होस्, दलितकै छोरीले चुनाव जित्न सक्ने अवस्था थियो। र राज्यमा बस्ने टाढाबाट मान्छेहरूले त्यसलाई ठिकै के यतातिर डाइभर्ट के गरिदियो भने अब सांसदको कोटा सुरक्षित गर्न सकिँदैन र वडामा एकजना महिला अनिवार्य, दलित महिला अनिवार्य भनेर आज त्यो अवसरबाट हाम्रा दलितको छोरी बहिनीहरू आज वडाको सदस्यसम्म हुन पुग्नु भएको छ। यो सङ्घ संस्था र राजनीतिक भातृ संस्थाको उपलब्धि हो भन्ने कुराहरू हामीले बुझ्न सक्नुपर्छ। र आज नेतृत्वहरू पनि लाग्नु भएको छ। अब यसरी हुँदैन। अब जसरी एउटा विधि विधानभित्र तयारी गरिदिएको छ त गाउँपालिकामा, नगरपालिकामा, उपमहानगरपालिका, महानगरपालिकामा हरेक राजनीतिक पार्टीले उम्मेदवारी दिँदा उपमेयरको लागि अनिवार्य महिला भनेर जसरी निर्णय गरेको छ, त्यसै गरी दलित समुदायलाई पनि अब हरेक दाङ जिल्लालाई उदाहरण दिउँ, दाङ जिल्लाको 3वटा निर्वाचन क्षेत्र छ भने एउटा निर्वाचन क्षेत्र दलितहरूको लागि छुट्यायोस्, हरेक राजनीतिक पार्टीले आफ्नो उम्मेदवारी दिन्छ, जसले जितेर गए पनि दलितको प्रतिनिधित्व हुन्छ भन्ने सन्दर्भमा हामी लाग्नुपर्छ, लागेका छौँ र यसलाई अगाडि बढाउन हामी सबैको साथ सहयोगको आवश्यकता छ। त्यसैले साथीहरू, हामी व्यस्तता पनि छौँ, हाम्रो प्रमुख अतिथि काठमाडौँ जानलाई व्यस्त हुनुहुन्छ। मलाई पनि समय मिलेछ भने मलाई पनि बाहिर जानु छ कहीँ कतै। म आज बेलुकासम्म सुर्खेत पुग्छु भनेर सोच बनाएको छु र केही दिनको लागि म कालीकोट र जाजरकोटको एउटा कार्यक्रममा म जाँदैछु। त्यहाँको साथीहरूको बिचमा केही समस्या आइरहेको कारण आइदिनु पऱ्यो भनेर भन्नुभएको छ। मेरो साथीहरू अहिले काठमाडौँबाट यहाँ आइसक्यो भने म आज साप्ताहिकका मैले देखिरहेको छु, जति बेला हामी यहाँका हरेक घटना, चाहे थानामा होस्, चाहे मल्लुवार होस्, तुलसीपुर होस्, घोराई होस्, सिडिओ कार्यालयमा होस्, हामी जाँदा पत्रकार साथीहरू र हामी न्यायका न्यायमूर्तिहरूलाई लिएर हामी जान्थ्यौँ। त्यसले नयाँ छुट्टै ऊर्जा दिएको थियो। तर यो देशमा दुर्भाग्य दलितहरूलाई त खै राज्यले पनि गर्छ, दैवले पनि त्यसले सताएको छ। यो देशमा कोभिड पछाडि हामीलाई सहयोग गर्ने डोनरदाताहरू नेपालमा आउन नसक्ने अवस्थाहरू भइसकेपछि दाङ जिल्लामा अहिले नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ ओझेलमा परेको छ। जति बेला हामीले यहाँ गरेका थियौँ त्यति बेलाका धेरै पत्रकार साथीहरूले भन्ने गर्नुहुन्छ, जोगेन सर कार्यक्रमहरू के छ, हिजो त तपाईँको कार्यक्रममा हामी जहाँ पनि जान सक्थ्यौँ, जान्थ्यौँ, बोलाउनुहुन्थ्यो, खै त अहिले बोलाउनु सक्नु भएको छैन भनेर भन्नुहुन्छ। त्योभन्दा पीडा लाग्छ, दुःख लाग्छ र म उहाँहरूलाई भन्छु, होइन हामीसित कार्यक्रम नभए पनि कार्यक्रम भएका दलित सेवा सङ्घ, दलित महिला सङ्घ र अन्य भाइहरूले पनि खोलेका नयाँ संस्थाहरू छन्, यहाँहरूसित पनि यहाँहरूले समन्वय गरेर अगाडि बढ्न सक्नुभयो भने समाज कल्याण सङ्घले गर्नु र उहाँहरूले गर्नु एउटै इस्यु हो भनेर हामीले भन्ने गर्थ्यौँ। मार्च 21 हामीले यहाँ मनाउँदै गर्दा कैयौँ साथीहरू यहाँ एकदमै देख्दैखेरि पनि उहाँहरूलाई लाग्थ्यो अब यी संस्थाहरूले केही गर्दैछन् है, दलितहरू दाङमा जागेका छन् भन्दै थिए। त्यसले गर्दाखेरि साथीहरू जो ऊर्जामान, जो यो साथीहरूको सहभागिता थियो, म दिदीबहिनीहरूलाई मलाई लाग्यो अत्यन्तै हरेक कार्यक्रममा चौधरी समुदायको सँगै बस्न नपाएको अत्यन्तै पीडा थियो। आज देखेको छु, म अत्यन्तै खुसी छु। तपाईँहरूले दलितका सवालहरूमा कहीँ कतै कुरा उठ्यो भने, चौधरी समुदायको बिचमा कहीँ कतै त्यस्ता कुराहरू समस्या आइपऱ्यो भने तपाईँहरूको पछाडि व्यक्ति नआउन सक्छ। दलित सेवा सङ्घ, दलित महिला सङ्घ, नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ तपाईँहरूको पछाडि छ। तपाईँहरूले सल्लाह र सुझाव मात्र दिनुहोस्, तपाईँहरूको लागि जे गर्नुपर्छ तपाईँहरू उभिए मात्रै पुग्छ, जे गर्नुपर्छ हामी गर्छौँ। त्यसैले यहाँहरूलाई यी कुराहरू पनि यहाँहरूको बिचमा राख्दै फेरि पनि कार्यक्रम गर्दै गर्दा दलितहरू किन यस्ता पीडादायी छन् भन्दाखेरि हामीले घटना देखेका छौँ।
जसको ती घटनाले हामीलाई अत्यन्तै दुखी बनाएको छ। हाम्रा होनहार दलित समुदायहरूलाई एउटा शाही परिवारकी छोरी विवाह गर्ने लभ म्यारेज गरेकै कारण मर्नुपर्ने अवस्थाहरू छ। आज त्यो घटनालाई पनि फेरि पनि गएर जाजरकोटमा मलाई पनि त्यहाँ खटाएको छ। म फेरि पनि त्यो बिचमा त्यहाँ गएर छलफलमा उहाँहरूसँग बहसमा बस्नेछु। यसैले गर्दा केन्द्रीय कमिटीको निर्देशनअनुसार हामी सबै यसरी जाउँ। हरेक पत्रकार साथीहरूले पनि यो इस्युलाई उठाउनुपर्छ र दलितका सवालमा कसैले यदि उठाउँछ भने त्यो पत्रकार र मिडिया साथीहरूले उठाउनु भएको छ। यहाँहरूको कलमले हामीलाई यहाँसम्म ऊर्जा थपेको छ। यहाँहरूको कलम फेरि पनि नसुकोस्, यहाँहरूको कलम निरन्तर चलोस् भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै फेरि पनि दलित सेवा सङ्घको 30औँ वार्षिक साधारण सभाको उपलब्धिमूलक होस्, उन्नति प्रगति गरोस्, यस्तै यस्तै गरेर कार्यक्रम अगाडि बढाएर दलित समुदायहरूलाई सङ्गठित बनाएर अगाडि जान सकोस्। र मैले लीला बहिनी युवा करारालाई मैले यहाँ देखेको छु, तपाईँहरू सङ्घ संस्थाको एउटा प्रतिनिधित्व गर्नुहोस् र दसैँ या तिहार जो हुन्छ एउटा सानो चियापानको कार्यक्रम गरेर यस्तै साथीहरूलाई राखेर एउटा राम्रो हलमा बसेर एक आपसमा शुभकामना आदान प्रदान गर्न सकौँ भन्ने कुराहरू यहाँहरूको बिचमा राख्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।